साँच्चै तपाईँको दासमाथि तपाईँको अनुग्रह भएको होस्, उहाँका भुल गल्ती र अपराधहरू क्षमा गर्नुहोस् प्रभु, सहायता गर्नुहोस्। तपाईँको जीवनमा आशिष दिन चाहनुभएको छ प्रभुले, आशिष दिन चाहनुभएको छ, तर कति कुराहरू त्याग्नुपर्छ तपाईँले। हालेलुया। कतिपयको नराम्रो कुराहरू। हालेलुया। इरी शङ्खा सानामा सेलेरिस्टा आशी खोरो सेलेरिन्टा आरी थेरिस्टरिलो शाखान्टा भाषा करा। हालेलुया, हालेलुया। प्रभुलाई सुम्पर्नुहोस् तपाईँ आफ्नो शरीरलाई। हालेलुया। आइसक्यो, आइसक्यो, आत्मा आइसक्यो। हालेलुया। रिसिभ जति गर्नुभयो प्रभुले यहाँबाट कल लाउँदै हुनुहुन्छ। रिसिभ तपाईँ रिसिभ गर्ने नगर्ने, प्रभुसँग कुराकानी नगर्ने तपाईँको जिम्मा। हालेलुया। म आफ्नो आगो in the name of Lord, touch, fire, fire in the name of Lord, touch the Holy Spirit, fire. तपाईँको चाँडोभन्दा चाँडो तपाईँको त्यो वरतिरको ठाउँमा चाहिँ तपाईँको त्यो चर्च टिनको चाहिँ ढलान गरिदिने व्यक्ति चाहिँ मैले देख्दैछु।
Amen.
ढलान गरिदिने व्यक्ति प्रभुले पठाउँदै हुनुहुन्छ, आशिष पठाउँदै हुनुहुन्छ।
Amen.
उठ्नुहोस्, तपाईँको लागि आशिष पठाउँदै हुनुहुन्छ। तपाईँलाई बस्ने ठाउँहरू पनि प्रभुले एकदमै मैले देख्दैछु, एकदम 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 पहिलो कलरको चाहिँ त्यो कुरा देखिरहेको छु। हालेलुया, हालेलुया। तपाईँलाई प्रभुले आशिष दिन चाहनुभएको छ। हालेलुया। तर तपाईँले धेरै कुरा खोज्नुपर्छ प्रभुको लागि, आत्माको कुरा खोज्नुपर्छ। हालेलुया। विशेष यति कारणहरू पनि छन् कि तपाईँको जीवनमा त्यो अनुग्रहले चाहिँ छोइरहेको छ कतिपय कारण। हालेलुया। तपाईँ आफ्नो हातलाई एउटा हातलाई चाहिँ तपाईँ उ गर्नुहोस्। तपाईँको हातबाट तातो आगो आउँदैछ, आगो आउँदैछ, मनमा शान्ति आनन्द आउँदैछ, अभिषेक बग्दैछ, अनि कानबाट पनि कानमा पनि जिरिङ जिरिङ हुँदैछ। यी शिखरामा स्वीकार्नु भयो भने त्यो कुरा भयो। इरी सान्टामाला शिखरा रेस्टरा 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 टान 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 ना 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 शलारा ठारा टारा इरिस्टार लो शेखेन्तो बाबा शान्दो फाङ्स्का बा इरिस्टार लो शान्दा इरिना शकरा। पवित्र आत्मा साँच्चै यो छोरामाथि तपाईँको अनुग्रह भएको होस्, अभिषेक भएको होस्, सामर्थ्य होस्, येशू ख्रिस्ट प्रभुको नाममा आमेन।
Amen. Amen.
अनि हजुरलाई कस्तो अनुभव भइरहेको छ अहिले?
आज यो पहिले करेन्ट जिउभरि करेन्ट लागे जस्तो भयो।
हजुर।
अनि त्यसपछि आनन्द आयो।
ए, आनन्दको अनुभव भयो होइन हजुरलाई?
आनन्दको अनुभव भयो। अनि त्यसपछि यो म चाहिँ लड्छु भन्ने लागेको थिएन, कस्तो कस्तो गरेर त्यो लडियो, त्यस्तो भयो।
भनेपछि हजुरलाई परमेश्वरको अभिषेकले छुनुभयो।
एकदम छुनुभयो।
परमेश्वरलाई हजुर के भन्नुहुन्छ?
परमेश्वरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Hallelujah, hallelujah.
यस्तो अनुभव सबैले महसुस गर्न सकुन्।
Praise the Lord.
अनि जय मसीह टिभी हेर्ने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरू?
Amen, amen.
जय मसीह टिभी हेर्ने दाजुभाइहरूलाई निरन्तर तपाईँ प्रार्थना गर्नुहोस्, निरन्तर सेवा सङ्गतिमा रहनुहोस् र नेपालमा हाम्रो सिमोन टम्टा जस्तो भाइले अचम्म प्रकारले काम गरिराख्नु भएको छ र अझै तपाईँलाई प्रार्थनाको खाँचो छ भने प्रार्थनाको विषय पठाउनुहोस् भनेर म अनुरोध गर्दछु। हाम्रो दर्शकहरूलाई सबैको अभिषेक पाओस्, सबैले छुटकारा पाओस्, सबैले आशिष पाओस् र यसरी सिमोन भाइ जस्तै प्रभुले धेरै नेपाली भाषी दाजुभाइलाई नेपालमा मात्र होइन संसारभरि चलाउनु भएको होस् भनेर म
भनेपछि सबैले अभिषेक पाएको, प्रभुको छुटकारा पाएका चाहनुहुन्छ। हजुर हजुर।
Amen, amen.
प्रार्थना सहित कुरा गर्दछु।
हालेलुया।